को माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर भन्ने गीत याद आयो। यो भीमफेदीबाट माथि उकालो लाग्ने क्रममा चाहिँ यो चिसापानी गढी भन्ने ठाउँमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ चिसापानी गढी छ। यहाँ अब चाहिँ धेरैले सायद आइसक्नु पनि भएको होला। अनि यो चिसापानी गढीमा चाहिँ यो हाम्रो ऐतिहासिक काली तोप छ। जुन तोपको चाहिँ एउटा विशेषता भनेको के हो भने यहाँबाट चाहिँ जुन पहिला अङ्ग्रेजसँगको युद्धमा यहाँबाट चाहिँ रक्सोलसम्म प्रहार गर्ने क्षमता यो तोपको थियो भनेर चाहिँ हामीले चाहिँ इतिहासहरूमा चाहिँ पढ्न पाएका छौँ। चिसापानी गढीमा चाहिँ बटुक भैरवको मन्दिर पनि छ र बटुक भैरव मन्दिरमा चाहिँ यहाँ महिलाहरूलाई चाहिँ प्रवेश निषेध गरेको अवस्था छ। अब यो किन भन्ने कुरा चाहिँ अब जस्तै यहाँ अब हामीले पनि बुझ्न सकेका छैनौँ, तर यहाँ चाहिँ अब जस्तै मन्दिरमा चाहिँ महिलाहरूलाई प्रवेश निषेध गरेको छ भनेर चाहिँ यो खालको सूचना चाहिँ हामी देख्न सक्छौँ। र तपाईँहरू पनि अब यो के अरे हेटौडाबाट काठमाडौँ जाने क्रममा चाहिँ यदि अब चाहिँ भीमफेदीतिर लाग्नुभयो भने यो ठाउँमा चाहिँ तपाईँहरू आउनुहोला, किनभने यसमा हाम्रो इतिहास जडेको छ। अहिले हाम्रो गोर्खा दाई पनि पहिलोपटक यो ठाउँमा आउनुभएको हो। यो हाम्रो ऐतिहासिक धरोहर, ऐतिहासिक स्थलमा चाहिँ तपाईँहरूले पनि भ्रमण गर्नुहोस् र हाम्रो इतिहासलाई चाहिँ एकपटक फेरि निहालेर हेर्नुहोस्।